गर्लफ्रेन्ड?
28 पुगेछ, 30सम्म चाहिँ सर यताउता अब गर्लफ्रेन्डहरू छैन। यहाँ साथी
तपाईँको चाहिँ नपाएको कि नखोजेको हो? धेरै मान्छेले सोध्छ, अन्त आइता खालिङ चाहिँ मेरो गर्लफ्रेन्ड हो रहेछ।
फर्स्ट टाइम त्यस्तो लाग्थ्यो हामीलाई।
तपाईँले पनि औ भुटानमा चाहिँ के हो, सेतो गाडी मात्रै रहेछ।
गर्लफ्रेन्ड बनायो भने त सर ड्रेसिङहरू खतरा स्टाइलिस लगाएपछि त केटीहरू त पुरा आउँछ नि।
ཡ། སྐུ་གཟུགས་བཟང་པོ། ཏེ་ཨ་མ་ད་རིས་ལྕམ་གླིང་ཅིག་ཁ་ལུ་ནཱ་ཨོ་ལ་ཁ་ཝརཀ་ཤོབ་ནང་ལུ་ཆས་སྦེ། अन्त पहिलादेखि हामी अनलाइनमा त भेटेको छ नि, तर
हो त, सरसँग म फेसबुक फ्रेन्ड थिएँ। यहाँ सरसँग भेट्नु भनेर अस्तिदेखि नै होइन कोसिस गरेर आज ठिक्कै जुर्यो हो सायद। एकदम राम्रो, वेदर पनि एकदम राम्रो, सरसँग भेटेर यहाँ गफहरू पनि हुँदैछ।
तपाईँले डिस्काउन्ट पनि दिएर।
त्यही त सर।
अन्त के अरे, अहिले चामलिङ चाहिँ यता ओलखा वर्कसपमा उसको के अरे गाडी धुनेको लागि यो खोलेको छ कि, त्यसले गर्दा वाटर
मेरोमा सर्भिसिङ वाटर सर्भिसिङ छ मेरो। स्टाफहरू पनि लगाएको छु मैले।
त्यसले गर्दा एकखेप भेटौँ चिया खाएर भनेर नि। अन्त
त्यही त सर, पहिलादेखि प्लान थियो, आज ठिक्कै जुरेछ नि सर हाम्रो। यहाँ चाहिँ मेरो साथी हो, यहाँ सरसँग चाहिँ फेसबुक फ्रेन्ड चाहिँ पहिलादेखि थियो। ठिक्कै टाइम पनि आज राम्रो जुरेछ सर एकदम। सरलाई पनि धन्यवाद हो आज।
अन्त यो दोकान खोलेर कति भयो?
दोकान खोलेर 1 इयर जस्तो भयो सर।
1 इयर।
सानो सानो माइक्रो बिजनेस त्यस्तै गर्दैछु अब होइन। फ्युचरमा अब राम्रै हुन्छ होला। अब एउटा आफैले खोल्दाखेरि अब स्किलहरू अब राम्रोसँगले गेन पनि हुने रहेछ, आफ्नो रिस्क काम गरेपछि आफैलाई होइन।
बिहा गर्यो अब?
बिहा त गरेको छैन सर।
ओए, केटीहरू अपर्च्युनिटी रे, तपाईँ चाहिँ बिहा? ल है।
ब्याचलर, ब्याचलर।
ब्याचलर।
संस्कार हो कि?
ब्याचलर दुईटा वा यता ओलखा वर्कसपको मालिक। आउनुहोस् तपाईँहरू। अन्त कति भयो उमेर चाहिँ?
उमेर चाहिँ म सर अहिले 28 हो सर।
28। अन्त तपाईँ चाहिँ?
मैले 33 पुग्यो।
33। ल, ओए, अहिले त जवान, अब के भन्छ हौ, यङमा जवान।
एकदम जवान।
एनर्जेटिक। अन्त यस्तो रहेछ। अन्त कस्तो कस्टमरहरू कस्तो आउँदैछ?
कस्टमरहरू सर ठिकै छ, अहिले चाहिँ निकै बनिसकेको छ कस्टमर। अब चाहिँ टेन्सन छैन सर, कलको भरमै हुन्छ कामहरू। अब चाहिँ म कहीँ जाँदा पनि कल आउँछ कस्टमरको, ठक्कै कल आयो कि अब आयो यहाँनिर सर्भिसिङहरू गरिदियो, हो यस्तै छ।
यस्तो रहेछ। अन्त सानोदेखि काम राम्रो गरेर अहिले।
त्यही त सर, रिस्क गरेर अब है गरिरहेको छ सर अहिले चाहिँ। त्यही त यहाँ सरलाई क्वेसन सोध्नु पऱ्यो। सरहरू अब यो पुरा युट्युबहरू गर्छ, भ्लगिङहरू गर्छ है। एकदम खुसी लाग्छ सरको चाहिँ हामीले होइन पहिलेदेखि हेरिबस्छ नि त। हामीले मात्रै, हामी सबैले यहाँ सरको चाहिँ भ्लगिङहरू एकदम मन लाग्छ। अब इन्डियाहरूको पनि प्लेसहरू, अब न्यू न्यू प्लेसहरू सरहरू पुग्छ है।
Thank you.
आइता खालिङहरूसँग पनि सर परिबस्छ कोही बेला है। अब यताबाट के के भन्छ, उताबाट पनि भनिरहेको हुन्छ। अलिकति भनिदिनुहोस् न दाइ, कस्तो कन्भर्सेसनहरू पहिले पहिले होइन?
अन्त खास चाहिँ भ्युवर्सहरू, मेरो अब ल्होछाम्बा नेपाली चाहिँ अब कस्तो भन्छ हौ, करङ कुरुङ मात्रै हो कि। अन्त तर पनि मलाई अब भन्ने कोसिस गर्दैछ। अन्त यति ल्होछाममा अब के अरे उता साउदर्न भुटानमा बसेर पहिला त अब यति भन्ने पनि सक्दिनँ, तर अलि अहिले चाहिँ अलिक बुझ्ने चाहिँ बुझ्दैछ कि, भन्ने चाहिँ साह्रो पर्दैछ, तर पनि कोसिस गर्दैछ। अन्त आइता खालिङ चाहिँ हामी उता के अरे सिप्सु भुटानमा, अन्त म चाहिँ पहिला मेरो एडमिनिस्ट्रेसनको जब चाहिँ उता फर्स्ट चाहिँ सिप्सु भुटान हो कि। अन्त त्यहाँदेखि चाहिँ हामी वरिपरि रहेछ नि।
हजुर।
ऊ चाहिँ उतापट्टि, म चाहिँ उतापट्टि। अन्त ऊ चाहिँ खास चाहिँ इन्डियन हो। अन्त धेरै मान्छेले सोध्छ, अन्त आइता खालिङ चाहिँ मेरो गर्लफ्रेन्ड हो रहेछ। अन्त होइन।
फर्स्ट टाइममा त्यस्तो लाग्थ्यो हामीलाई।
तपाईँले पनि?
हामीलाई त्यस्तो लाग्थ्यो फर्स्ट टाइममा चाहिँ, अब कस्तो के हो। सरको अब म्यारिड हो कि सर भने हामीलाई थाहै भएन नि त्यो टाइममा। सर त म्यारिड भएको छ नि त?
म्यारिड, नानी पनि छ एउटा।
त्यही।
अन्त
थाहा भएन, हामी त गर्लफ्रेन्ड बोय पनि हुनुपर्छ भनेर फर्स्टमा चाहिँ हो यस्तै नोसन थियो। हामीलाई मात्रै होइन, सबैलाई नि।
कहाँ आइता खालिङ उता उसको बुढो छ त अन्त।
ए हो।
अन्त उसले चाहिँ, ऊ चाहिँ भुटान, उसको घरदेखि चाहिँ यता भुटानको भ्यू राम्रो देख्दैछ नि।
अहिले चाहिँ थाहा भयो। हजुर।
अन्त उसले भ्लगिङ सुरु गरेर अन्त उतापट्टि यतापट्टि सबै भुटानको जग्गाहरू यस्तो सिनहरू देखेर उसको फेसबुक हेऱ्यो भने अन्त भुटानको यो सेतो गाडी कुदाएको यो भ्यू चाहिँ मिलाइन छ कि।
हजुर।
अन्त त्यहाँदेखि चाहिँ मैले, तर उसले के भन्दैछ भने आइता खालिङले चाहिँ, औ भुटानमा चाहिँ के हो, सेतो गाडी मात्रै रहेछ। उतापट्टि, उतादेखि यता भुटानमा देख्दा अन्त सेतो मात्रै देख्दैछ नि, त्यसले गर्दा मलाई अब म चाहिँ यता बसेको थियो, त्यहाँदेखि अब के अरे सेतो मात्रै होइन, हाम्रो कालो, रातो, यस्तो हरियो, येलो यस्तो गाडी पनि छ भनेर रिप्लाई
पनि यहाँबाट गाडी कुदेको देख्छु नि, खालि भुटानमा सेतो गाडी कुदेको मात्रै देख्छु, किन हो?
रातो पनि छ, यस्तो एस ग्रिन पनि छ, उता कालो पनि छ, यस्तो छ हौ, यस्तो नडर्नु ल भनेर। अन्त त्यहाँदेखि चाहिँ हामी रिप्लाई यताउता गरेर अन्त साथी भयो। अन्त हिजो अस्ति लास्ट महिना, पहिलाको महिनामा चाहिँ अब भेट्ने गयो कि उता उसको घरमा।
हजुर।
अन्त उसले साह्रै लोकल चिकनहरू दिएर आइता खालिङको घरमा है त्यस्तो बनाएको छ, अब के गर्ने?
आइता खालिङको घरमा लोकल कुखुराको सुपसँग अब। लोकल कुखुराको सुप। के भन्छ यसलाई?
घुम्ने यताउता गयो कि अन्त जग्गामा पनि उता भुटानको भ्यूबाट
दामी देख्ने रहेछ सर भ्यू चाहिँ।
अन्त भुटानको यतापट्टि चाहिँ अलि के अरे यो रहेछ नि, हामीले यस्तो देख्दा, इन्डिया देख्दा चाहिँ जङ्गल मात्रै देख्छ त, तर भित्र भित्र चाहिँ सबै टुरिज्मको
दामी रहेछ नि जग्गा नि।
गाडी, होमस्टेहरू यस्तो बेसी रहेछ नि।
ए,
अन्त हामी भुटानको मान्छेले पनि सिक्नु धेरै छ उताको जग्गाबाट। अन्त मान्छेहरू पनि राम्रो रहेछ। अन्त ऊ पनि, तर म थिएन त्यो टाइममा, म यता थिम्पूमा आएर चाहिँ ऊ सिप्सुमा आएको थियो, तर म भेटिनँ त्यहाँदेखि त्यो टाइममा चाहिँ। अन्त तपाईँ चाहिँ बिहा कहिले गर्ने?
अब सर, अब हेर्नुपर्छ होइन।
गर्लफ्रेन्ड?
अहिले त 28 हो, अहिले त छैन सर।
गर्लफ्रेन्ड?
28 पछि त 30सम्म चाहिँ सर यताउता अब गर्लफ्रेन्डहरू छैन। यहाँ साथी छैन।
तपाईँको चाहिँ?
मेरो पनि छैन अहिले गर्लफ्रेन्ड छैन।
28 हुँदैछ, अब 30सम्म चाहिँ सर गर्नुपर्छ, अब लेट पनि हुँदैछ हो अब।
नपाएको कि नखोजेको हो?
अलिकति यस्तो हो सर, हामी चाहिँ बेसी अब बिजनेसमा फोकसहरू भइरहेछ हो अहिले। त्यो टाइमै छैन सर त्यस्तो त्यो गर्लफ्रेन्डहरू बनाउने। गर्लफ्रेन्ड बनायो भने त सर ड्रेसिङहरू खतरा स्टाइलिस लगाएपछि त केटीहरू त पुरा आउँछ नि त। तर भए पनि हामी चाहिँ अब त्यस्तोमा छैन है। अलिकति अहिले चाहिँ अब करियर भनौँ न होइन, अब करियर त्यस्तो हाम्रो बिजनेसहरू अब राम्रोसँग त्यहाँ फोकस गरेर छ। अब अलिक कमाएर है सर, 30सम्म चाहिँ गर्नुपर्छ, किनकि अब लेट पनि हुन्छ। किनकि अब 30सम्म गरेन भने चाहिँ कि
तर 2 सालमा पाउँछ खोजेर अहिले हेरेर राखेको छ के केटी?
हेरेको पनि हेर्नु चाहिँ हेरेको छैन हो सर।
तपाईँ अहिले उमेर 33 रहेछ, अन्त तपाईँ चाहिँ?
हेर्नु चाहिँ हेरेको छ होला।
सर, यस्तो हो कि सर, अब यहाँ साथीले भनेको जस्तै अब होइन, अब छिटो छिटो बिहा गर्दाखेरि पनि आजभोलिको टाइममा फेरि न त अब केटाको भर हुन्छ, न त केटीको भर हुन्छ होइन। ट्रस्ट गर्नै सक्दैन रहेछ होइन, कसैले कसैलाई ट्रस्ट नै गर्नु सक्दैन रहेछ नि त।
हो त नि।
अब बिहा भयो, अलिक दिनमा डिभोर्स भइदिन्छ होइन, के के तलमाथि तलमाथि के अरे त्यो धेरै प्रब्लमहरू निस्किन्छ। बरुभन्दा चाहिँ बेटर अब बरुभन्दा ढिलो बिहा होस् तर राम्रो होस्, बेटर होस् होइन। आफूले जिन्दगी काटोस् आफूसँग होइन।
अहिले तपाईँ दुईजना चाहिँ बिजनेस सँगै गर्छ यताउता?
म चाहिँ उसको यहाँ चामलिङको साथी हो, हामी चाहिँ बेस्ट फ्रेन्ड हो।
हाम्रो साथी हो। आज चाहिँ मैले अलिक हेल्प गर्नु
आज चाहिँ उहाँले हेल्प गर्नु बोलाएर म चाहिँ काम चाहिँ तल होटल कुबेरामा गर्छु। कुबेरामा रिसेप्सनपट्टि गर्छु।
ए।
ठिकै छ काम।
साथीले बोलाएर आएको।
ए।
खुसी लाग्यो तपाईँसँग पनि भेट्नु मौका पायो होइन।
यहाँ सरसँग भेटेर होइन।
तपाईँहरू अन्त अब के अरे मलाई यताउता जाँदा अन्त पहिलादेखि चाहिँ म जन्मेको चाहिँ उता इस्टमा हो, सार्चोक। अन्त त्यहाँदेखि ट्रान्सफर चाहिँ म साउदर्नमा भएर अब साउथको मान्छेहरू देख्दा पनि अब हामी के अरे अब क्लोज अब यस्तो हुँदैछ नि अब नि, पहिला उता साउदर्नको कल्चरहरू फ्यामिलियर भएर अब म पनि खुसी लाग्यो तपाईँहरूसँग भेटेर।
त्यही त, अन्त हामी त झन् एकदम खुसी लाग्यो यहाँ सरसँग भेटेर।
भनेपछि चाहिँ सर चाहिँ जन्मिनु चाहिँ उता के भन्छ उता इस्ट साइडमा जन्मिनु?
इस्ट, अन्त मेरो गाउँको नाम चाहिँ यो छाछीपोक्तो।
छाछीपोक्तो चाहिँ एक्चुअली कुन जोङखा?
पेमा गाछेल।
पेमा गाछेल।
पेमा गाछेल।
अन्त पेमा गाछेल जोङखा पर्छ नि।
पेमा गाछेल। अन्त गीत पनि गाउँछ?
गीतहरू सर अलिअलि हल्का हल्का गीत गाउँछु सर। तर टाइम पास कोही बेला है सर। तर अब फोकस चाहिँ छैन, तर अब टाइम पासको लागि कोही कोही बेला माइक्सहरू यस्तो नेपाली गीतहरू चाहिँ एकदम अब लोछाम भएर चाहिँ, अब लोछाम गीत।
तपाईँ चाहिँ दागामा हो नि?
हजुर, दागा।
तपाईँ चाहिँ गेलेफू हो।
म चाहिँ
जिएमसीबाट।
फ्युचरको चिन्ता है सर।
चिन्ता।
अब
केटी केटाहरू। अन्त ब्याचलर जिन्दा मेगा सिटीको जिन्दा एउटा रहेछ यता। अन्त त्यहाँदेखि चाहिँ अब के प्लान छ बिजनेस अर्को सुरु गर्ने?
अब यस्तै छ सर, अहिले चाहिँ अब यहाँ गरिरहेको छ हो। अब 1 इयर त्यस्तो भयो गरेको। अब यहाँ फोकस भएर चाहिँ अब ठिकै छ अहिलेसम्म चाहिँ, अब रिस्क लिएर गरिरहेको छु। अब चाहिँ अब मैले अब सबै पाएँ एउटा होइन, नलेजहरू सबै पाएँ। अब अर्को जग्गामा खोल्नु पऱ्यो भने मलाई टेन्सन हुँदैन सर यहाँ सोच्नु।
ए हो रहेछ नि।
अब अर्को जग्गा फर इक्जाम्पल उता फुन्सोलिङतिर खोल्यो भने अब हट प्लेस छ, त्यहाँतिर खोलिदियो भने एकदम सर्भिसिङको आइडियाजहरू सबै छ नि त है सर, एकदम राम्रोसँगले खोल्नु सकिने रहेछ।
ए हो रहेछ नि, एक्सपिरियन्स चाहिँ छैन।
कहीँ खोल्यो भने पनि सर हामीले अब सकिन्छ, किनकि एउटा आइडियाजहरू गेन भएको छ नि त है।
ए ए
अब रिस्क पनि थाहा छ हामीलाई कस्तो कस्तो के के सामान चाहिन्छ। अब चाहिँ सर
अन्त बस्ने चाहिँ कहाँ बस्छ अहिले?
बस्नु उता सेन्टर प्लाजा बस्छ,
ए तपाईँ दुईजना सँगै?
ऊ चाहिँ
होइन, म चाहिँ बागेश्वर बस्छु।
बाबेसा।
कुबेरा होटलमा बस्दो रहेछ, त्यहीँ रुम पाउँदो रहेछ उनीहरूले चाहिँ।
ए राम्रो रहेछ। अन्त ल है, अन्त भ्युवर्सहरू हामी यता चामलिङसँग चाहिँ उसले मैले मेरो यो भुटानिज जेस्टरको उसमा टेक्स्ट गरेको छ चाहिँ एकखेप भेट्ने भनेर, तर हामी आज प्लान गरेको जस्तो गर्नु त गरेन नि, तर गरेको जस्तो भयो।
त्यही त आज त्यही त प्लान गरेको जस्तै भयो साँच्चै नै।
यता के अरे मिलेर अब चाय खाने सँगै खाने अब यस्तो मौका पाएर नि।
हजुर हजुर।
त्यही त सर, यहाँ सरको पनि हुनुहुन्छ होला भ्युवर्सहरू है। मेरो सानो सानो भ्लगिङ टाइप बनाउँछु म पनि सर, भ्लगिङ टाइप बनाउँछु।
अँ रहेछ नि। अन्त
मेरो नाम चाहिँ भन्नुपर्दा राम चामलिङ राई भनेको छ गाइस, तपाईँहरूले पनि फलो गर्नु सक्यो भने है, एकदम थ्याङ्कफुल छ है गाइस एभ्रीबडी।
हो रहेछ। ल हुन्छ हुन्छ। अन्त राम चामलिङ ऊ चाहिँ अब भ्लग उसले पनि बनाउँदैछ कि, अन्त मेरो चाहिँ भ्लग मात्रै होइन, मेरो चाहिँ
सरको चाहिँ पुरा ओभरअल जान्छ सरको चाहिँ।
यस्तो बनाउँछ। त्यसले गर्दा अब के अरे मेरो चाहिँ कन्टेन्ट कोही कोही बेला भ्लग, कोही कोही बेला म्युजिक, कोही कोही बेला कमेडी, कोही कोही बेला गीत।
त्यही त हो, यस्तै बनाउनुपर्छ। अब सर थिम्पूमै हुने रहेछ नि त है, अब हामी त भेटाभेट भइबस्छ, अब के के भिडियोहरू बनाउन सर कोही कोही टाइम पाएको बेला।
अँ रहेछ। अन्त फाइदा चाहिँ अब उसको के अरे सर्भिस यता।
त्यही त सर, अब चिनजान हुनुपर्छ है। अब हामी कोही चिनिँदैन, अब चिनजान भएपछि अब एकदम कम्फोर्टेबल हुन्छ।
अब चिनाजाना भएर त आज फर्स्ट टाइम पाउँदा डिस्काउन्ट पनि दियो।
त्यही त, अब बल्ल बल्ल यहाँ सरसँग भेटेको है, एकदम खुसी लागेर अब सर्भिसिङ अब गर्नु चाहिँ अब सक्दोसम्म गरेको छु। अब कस्तो भएछ
ल है, राम्रो रहेछ। अन्त गाडी धुने, यताउता पलिस गर्ने सबै यता चामलिङको, तर चामलिङ होइन रहेछ होइन, कारवासको नाम चाहिँ राम चाम्स, राम चाम्स बाटोमै रहेछ यता साइडमा।
राम चाम्स भनेर छ हुने चाहिँ। त्यही त, डुङ्कार वर्कसप छ, डुङ्कार वर्कसप मेन डुङ्कारको अपोजिटमा छ मेरो चाहिँ, राम चाम्स कार वास भनेर छ, त्यहाँनिर छ।
ए हो रहेछ नि। ल
तपाईँहरू यति सर्भिसिङ गर्नु मन छ भने यहाँनिर आएर भिजिट गर्नु सक्नुहुन्छ, एकदम राम्रोसँगले सर्भिसिङ सक्दोसम्म गरिदिन्छ गाइस एभ्रीबडी।
आउनुहोस्। ल ल आज भेटेर साह्रै खुसी लाग्यो। Thank you so much and viewers, so don't forget to follow Chamling Rai Chamling and Buddhist
Ram Chamling Rai.
Ram Chamling Rai and Buddhist Jester. ल है,
Yes, like, share and subscribe everybody.
Thank you.
Thank you so much.
ल धन्यवाद।
Okay, bye sir.
अब राईको कुरामा भन्नु त thank you भन्दा
होइन, त्यति साह्रो आउँदैन, आउँदैन त्यति साह्रो।
राईको कुरा आउँछ।
अहिले त त्यति साह्रो थाहा छैन सर, अलिक पछि सिकेर चाहिँ भन्नुपर्छ होला हौ सर। अहिले त्यति साह्रै चाहिँ आउँदैन कि।
ल है, thank you, thank you so much. ल।